नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
We are here for yours. Prabhu Bank, a reason for your success.
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
सरापे त 2-3 दिनदेखि पाँच खाल गएको, अहिलेसम्म आएकै छैन।
लौ, 2-3 दिन अगाडि पाँच खाल गरे, हिजो मात्रै मेरा घरमा यस्तै राम्री दैका थोप्ला जस्तै भान्जीलाई टिको लगाएर माला लाउँदा लाउँदै भागेको त्यो सरापे कसरी 2-3 दिनदेखि पाँच खालको?
पढाइ मात्रै ठुलो कुरो होइन, सिप हुनुपर्छ, सम्पत्ति हुनुपर्छ। अब सम्पत्तिको कुरा गर्दाखेरि लगभग लगभग 117 तोला त सुनै छ मसँग।
लगभग लगभग 1.5 कट्ठा त हाम्रो बारी नै छ।
ओहो, यो नरेबाजीसँग त सम्पत्ति त टन्नै पो रहेछ त, नदेखाएको पो रहेछ नि त। बिहे गरेपछि सबै सम्पत्ति देखाउने भन्छन्, होइन? यसो विचार गर्नुपर्छ है क्या हो नरेबाजीसँग।
आइन्दा मसँग भेट्नु नि परे होइन तैँले।
त्यसो नभन।
उता जा त।
हेमा, हेमा, मलाई बुझेन।
हे भगवान, हे प्रभु परमात्मा, मेरी बहिनीलाई सद्बुद्धि देऊ। यस्ता कुरा किन हौ काठ बान्ने हुने?
चुप लाएर बस त।
ए कुलबहादुर, ए कुलबहादुर,
कुल दाजु,
के का कुलबहादुर? यो पसलको साउ मै हो, मसँग कुरा गर्नुहोस्। के का कुलबहादुर, कुलबहादुर?
साउ होला, म तेरो बाउलाई भेट्न आएको।
ए खन्टी त चुप लागे, मलाई फेरि प्रेसर छ नि।
माउको कुरा चाहिँ चल्लाहरूसँग गर्ने चलन छैन के हाम्रो। ए कुलबहादुर,
होइन, के भो कुलबहादुर कुलबहादुर भन्छौ त, के भो?
मै माग्न आउनु किन ढुङ्ग्रो लुकाउनु होइन? तिम्रो घरको बगैँचामा चाहिँ मग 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 बास्ना आउने दुई दुईवटा फुल फुलेको छ भन्ने हामीले सुन्यौँ, देख्यौँ होइन? त्यही भएर हाम्रो घरमा पनि भमरा भन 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 गर्दै हिँडिरहेछ। त्यही भएर कुलबहादुरको चाहिँ भान्जी भए पनि साली भए पनि मेरो छोरो क्वाकेलाई दिनु पर्यो भनेर हात माग्न आएको।
ए भनेपछि मैले तिमीलाई कि साली मिलाउनु पर्यो कि भान्जी मिलाउनु पर्यो होइन त?
पर पर
एकैछिन है त, एकैछिन रोक।
ड्याडी, मलाई त त्यो मिठो भन्दा पनि यो हेमै पो मन परिरहेको छ त।
हो क्या, मलाई पनि मन परिरहेछ, म यही मिलाउने कोसिस गर्छु कि मिल्छ।
तिमीलाई भान्जी र साली चाहियो होइन?
खाना भिनाजु ढाड भाँचिने खाना भने काठोडा
साली भान्जी र साली ताक्ने यिनीहरूले चाहिँ नि। हे नारायण,
दुईटीमा एउटी पनि मिलाउन सकेन भने त ड्याडी तिमी
बाटो लिएर लखान आउँछ त मैले के गर्नु? कोसिस गरेँ हो मैले।
कम टेन्सन भयो त, अब के गर्ने त?
के गर्ने होइन, बिहे गर्ने भन्ने नै हो नि कुरो त, नमिलेपछि के गर्ने त?
खोइ त बिहे गर्ने भनेर खोइ त के भयो त, कसरी भयो त?
खोइ भगवान्ले तेरो लागि जुराएर पठायो हो क्या हो? ऊ यता त्यहाँ अन्त नमिले पनि यता मिल्ला।
ड्याडी यहाँ हेलो नानु, नानु,
ए नानु, ए नानी, ए नानी, ए नानी,
नानु, ड्याडी कुरा गर त मिल्छ।
कस्तो डह्रो जान।
नानु, प्लिज प्लिज क्या प्लिज नानु, नानु ड्याडी कुरा गर त।
ए नानी, नानी, ए नानी, हामी चाहिँ जाऊ सुन्दै नसुनिकन फन्केर हिँडेको छ त।
नानु, प्लिज
कुरा सुनेन मात्रै हाम्रो भने।
नानु, नानु, ड्याडी कुरा गर न।
ए मलाई ए नानीको नाउँ के हो? अनि घर कता हो, कताबाट आएकी हौ? खासमा कुरो के भने नि, यो मेरो एकमात्र छोरो हो के, यसलाई बिहे गरिदिनु पर्यो भनेर केटी खोज्दै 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 हिँडेको, कहीँ गए पनि भेट्टाइएन। त्यही भएर यहाँ नानीलाई देख्यो, भगवान्ले हाम्रै लागि पठाएको जस्तो लागेर एकचोटि कुरा गरौँ कि भनेर।
ड्याडी, यिनी त बोल्दिनन् त, के गर्ने?
के गर्ने भनेर मर्छ, मानी भने बिहे गर्ने। अहिले लाज लाएर नबोले के होला के?
अनि पछि बोलिनन् भने?
बोलिन भने केही फरक पर्दैन कि। हेर त यहाँ डोरो ज्यान सर्लक्क परेको, यसरी अँगालो मार्दा पनि अँगालो भरिकी छिन् नि त।
छिन्न त छिन्,
बोल न बोल केही त।
अब खासमा भन्ने हो देखि मेरो नाम चाहिँ निम्की हो है, मेरो घर चाहिँ पारी गाउँ हो। अहिले चाहिँ म यहाँ खरेल गाउँ मामा घर हिँडेको के।
ए खरेल गाउँ भनेपछि त तेरो पनि मामा घर हो नि त। मामा घरको मान्छे रहेछ, अब घरमा लगेर स्वादले खाजा खुवाएर पठाउने हो।
पठाउने हो।
पर्दैन पर्दैन, म गइहाल्छु के।
कस्तो पर्दैन भने हाम्रो त यो चलनै हो। जाउँ
जाउँ जाउँ,
कस्तो चलन हो अर्कालाई समातेर त्यसै घरमा लगेर खाजा खुवाउने, कस्तो चलन हो तपाईँहरूको?
ए तरिका जाउँ न, हाम्रो यो सत्कार हो कि सम्मान हो। जाउँ।
ल नछुनुहोस्, म आफै हिँड्छु।
हाम्रो चाहिँ त्यस्तै थियो। जाउँ जाउँ,
गर्दिनँ,
ए काहीँ नभएको जात हाँडी गाउँमा भने जस्तै हो।
अलि पर सर्नु न।
जाऊ हेर्न,
मिला भइदियो प्लिज।
ओहो, ननलात बाजेले त यो केटीसँग बिहे गर्नलाई पो लिएर हिँडेछ नि क्या हो?
जाऊ यहाँ बसौँ त, बसौँ बस।
नानु यहाँ बस्नु बस्नु।
कस्तो ढिसेको के?
फेरि हेर्नु त, यो पनि फेरि बसौँ बसौँ भनेर बस्छ। नानीलाई म खाजा खुवाउने भनेर लिएर आएको होइन, म यहाँ टेन्टर मेन्टर कुरो मिलाउँदै गएको छु, त चाहिँ मिठो खाजा बना त।
ए ल ल,
अनि
ओहो बहिनी, त यहाँ कसरी आइपुगेस् यहाँ?
लौ होइन, तिमीले यिनलाई कसरी चिन्यौ?
किन नचिन्नु नि, मेरो फुपूको छोरी हो नि त। उहाँ घरमा तेरा बाले खोज्या खोजै छन्, फोन गरेको थिए मलाई।
हो र? लौ झनै राम्रो भएछ त, तिम्रो फुपूको छोरी रहेछ। ए क्वाके, ए क्वाके, यिनको फुपूको छोरी पो रहेछ नि त, यिनी त कुरो मिल्ने होला।
होइन, फुपूको छोरी पो भन्छ त मलाई यो ठुली कान्छी। मलाई दशा लागेको छ क्या हो?
क्वाके आफ्नै मान्छे परेछ, तिमीहरू दुईजना यसो कुनातिर गएर व्यक्तिगत कुरा गर नि त, एक अर्कालाई बुझ्नुपर्छ कि।
हजुर हुन्छ हुन्छ। नानु जाउँ जाउँ न, हेर न
उनीहरू पनि त्यता कुरा गर्न गइहाले। तपाईँसँग नि मलाई कुरा गर्नु छ के, बरु हिँड्नु न जाऊँ उतातिर, हिँड्नु न हिँड्नु।
यतै कुरा गर्दा हुँदैन भने।
यहाँ बस्नु, यहाँ बसेर कुरा गरौँ न। तिम्रो नाम के हो? नानु, नानु तिम्रो नाम के हो? नाम भन न, क्या भन, म तिमीसँग बिहे गर्न चाहन्छु क्या, नाम भनिदेऊ नि त।
ए मेरो नाम? मेरो नाम सोध्नु भएको?
भन न।
ए सराप्यो
ओरे बाफ्रे, यो सब के हो सरापे?
वाराणसीको अलक्षिणी कुवाके चिन्नु नजान्नु, घचडी मान्नु, कुर्ता सुरुवाल ला देख्न पाएको छैन। के हो तिम्रो नाम, कसो हो, खाजा खाउँ, यहाँ गरौँ उहाँ गरौँ। मान्छे कुन तनावमा के भएर हिँडेछ, कुन रूप धारण गरेछ, के भएर गरेछ बुझ्नु छैन। एकैचोटिमा नाकमा चिलाउनु ढेँडो खाँदा टुप्पीबाट सासु मान्छो अनि चाल पाउँछ अलक्षिणी।
सरापेले पुरै कुर्ता सुरुवाल लाएर झुक्काएको र त केटी भनेर। ल ड्याडी पनि छैन नि त। ए ड्याडी, ड्याडी, ए ड्याडी।
के गरेर मर्छ भने अलि बिस्तारो खोल्न सक्दैन?
ल तर तँ त हैरानै भयो नि म त। राम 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 प्रभु परमात्मा, त असतीले दिएको आइडियाले खतरो न काम हुन्छ, फेरि भएर हिँड्न पाइन्छ भनेर यस्तो भेष धारण गरेर हिँडेँ, दुःख मात्रै पायो।
के भयो?
कस्तो गर्नु भएको
के भयो फेरि? कस्तो दुःख भने त?
लागे बित्थाको।
के के गर्छ गर्छ भने के लाज हुने गरी फाल्यो भने के भयो तँलाई खास? हैरान भई भन्छस्।
के हो नि यो सबै तैँले गर्दा भएको त हो नि। झन् यस्तो लुगा लाएर केटीको भेष धारण गरेर जाँदा फेरि हुन्छ, कसैले केही चाल पाउँदैन भनेर मर कति नै होला भनेर अब यसरी हिँडेँ। उहाँ नहरेका बाउ छोराले त यो लुगा लगाएको देखेर साँच्चीकै केटी होला भनेर मेरो पछि लाएर सानो बाबा हाम्रो घर जाउँ, हाम्रो घर बसौँ, खाजा खाऊ, मसँग बिहे गरियो। राम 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 राम। झन् त्यो कुवाकै भनौँ त अलक्षणले त हातपातै गर्नु खोजेको थियो मलाई।
राम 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 राम, के के अवस्था।
अब उता उहाँ हेमाको त्यस्तै चाल, हेमाले उहाँ पत्ता पाएर मलाई हरिबिजोग छ, कसरी बाँच्ने होला म। धन्न त्यो मिठोले चाहिँ चाल पारेको थिएन, त्यतिले अलिकति जोगी जस्तो भएको थियो मलाई।
ए भनेपछि मिठोले चाल पाएन?
कहाँ पाउनु भित्र, त्यसले चाहिँ चाल पारेको थिएन बरु।
ऊ त्यहाँ हेर्छ, ऊ के को ह्या गरे नि उहाँ दिउँसैदेखि आएर अहिले बेलुका त सरापे घर आउला नि भनेर यहाँ कुरेर बस्या हुन्, झन्डै मारेनन् मलाई यहाँ।
के
तैँले के गर्न खोजेको भन् त? झन् उसले भनेर दुनियाँ नाटक गरेर बिहे गर्न रेडी भए, लास्टमा आफै छोडेर हिँड्छ। के गर्न खोज्या तैँले? तैँले यस्तो धोका दिइस् नि मलाई, म तेरो धोका जिन्दगीभरि बिर्सिन्न।
ल ल भयो, यो कुरा पछि गरौँला। भिनाजुले 50,000 रुपियाँ खुरुक्क ल्याएर आउनु भनेका छन्, मलाई 50,000 रुपियाँ खुरुक्क चाहियो। त सरापे काठोडा भन्नाले मिठुसँग बिहा नगरेकै ठिक छ के, घन्टा खलास पारेर।
अब भन्नु त के भन्नु, यति बेला मसँग मिठोले सोधेको प्रश्नको उत्तर पनि छैन। अब खन्टेको भिनाजुलाई मिठुको मामालाई दिने पैसा पनि छैन। अब मलाई काटे नि काटे, मारे नि मारे।
बिहानदेखि ल हिँडेको अहिलेसम्म अतो पतो छैन। बाबु तेरो बिहे गरिदिइहाल्छु नि म जसरी भए पनि भनेर त्यो सरापे केटीसँग पछाडि लगाइदिएर आफू यति बेरसम्म ल कहाँ हो कहाँ हो, भात न पानी मलाई पनि लगाएर पुच्छर म नै पकाउँदिनँ।
बाबु के
हो नि, यो के हो हँ? यो के पारा हो तिम्रो?
जे हुनु नि, बिहे गरेर ल्याएको तेरी कान्छी आमा ढोकर।
अनि मलाई बिहानदेखि केटी खोजिदिन्छु भनेर हिँडेको मान्छे अहिले आफैले बिहे गरेर आयो।
हे तेरिका स्थिति हालत परिस्थितिहरू त्यस्तै भयो के। हे तेरी ठुलकान्छी, किन यता ल्याइराख्नु पर्थ्यो, त्यहीँ छपक्क लान बसेर कुरा गरे भए भइहाल्थ्यो।
ए कुरै त्यस्तै छ के बाजे, मलाई तपाईँसँग एउटा कुरा सोध्नु छ। तपाईँले मलाई त्यो बन्चर र खुर्पाको लागि माया गरेको जस्तो गर्नुभएको हो कि साँच्ची नैको माया गर्नुभएको हो?
हे तेरी, खुर्पा र बन्चरोको लागि पनि कसैले माया गर्छ होला त? म त तिमीलाई भित्री हृदयदेखि माया गर्छु नि, तर तिमीले बुझ्दिनौ।
कहाँ कुरा नबुझ्नु नि मैले पनि तपाईँलाई जुन दिन देखेँ त्यही दिनदेखि नै मन पराइसकेको थिएँ नि, मनमा नै
साँच्चै भने कि हो र नि ठुलकान्छी, म त पत्यारै लागिरहेको छैन के मलाई।
मन पराउँछु र पो भनेको त।
कुरो त ठिकै हो ठुलकान्छी होइन, तर मसँग धन सम्पत्ति सुन चाँदी केही छैन नि फेरि, मैले अहिले भनिरहेको छु नि फेरि।
अँ थाहा छ मलाई, सबै कुरो थाहा छ। मैले तपाईँसँग धन सम्पत्तिको लागि बिहे गर्न खोजेको पनि त होइन नि। तपाईँले यदि मलाई सुख दिनुहुन्छ भने म बिहे गर्न तयार छु।
ए सुख दिनुपर्ने तिमीलाई? सुख त म ज्यान दिएर पनि तिमीलाई सुख दिन्छु, तर एकचोटि त्यो मेरो केटोसँग पनि सल्लाह गर्न पाए हुन्थ्यो।
ए पर्दैन पर्दैन, उनीहरू आफू मस्तमा कुरा गरिरहेका छन्। अब बिहे नै गर्ने हो भने किन तिनीहरूलाई सोध्नु पर्यो, बरु जाऊँ हामी।
हुन्छ त्यही गर।
यो स्थिति परिस्थिति अरू कुरा मलाई केही पनि थाहा छैन। तिमीहरू दुईजनालाई यहाँबाट भित्र ज्यानलाई पनि जान दिन्न।
हे तेरिका, तँ कुरै बुझ्दैनस् के, मिलाएर बुझ्न। तँलाई पनि आमा चाहिएको छैन, तातो पानी तताएर दिने मान्छे चाहिएको छैन, चिया खुवाउने मान्छे। उनले पनि हत्या गरिन्, मलाई पनि भित्रैदेखि सारा खोजिरहेको थिएँ नि त मैले, त्यही भएर हामी चाहिँ यस्तो गरे। जे भयो भयो, तेरो बिहे पनि म आउँदो एक हप्ताभित्र तेरो बिहे टुङ्ग्याइदिन्छु म। त्यही भएर अहिले तेरी आमालाई भित्राउनु पऱ्यो नि त।
मेरो नि हुन्छ त। ल ल ल भित्र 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 भित्र
ल एकछिन एकछिन, के हुँदैछ यता नरे काका? ए बिहे पो गरियो?
गरेछ नि त।
ए अब म पनि यस्तै बेला आइपुग्नु पऱ्यो। अब राति राति किन आयो भनिठान्नु भयो होला, म त एकदम अप्ठ्यारो परेर पो आएको छु त।
किन आएको? ल के भयो?
अब कुरो के पऱ्यो भने नि, सरापेर मेरो एकदम झगडा परेर नि आज पनि त्यस्तै त्यस्तै भएर हामी त भिन्दु बस्ने जस्तो पो कुरा भइरहेछ। त्यही भएर तपाईँहरूले चाहिँ यो घर खाली गरिदिनु पर्ने भयो क्या।
बाफ्रे, घर खाली गर्नु पर्यो रे।
होइन, यो घर त तपाईँको होइन र?
हाम्रै जस्तै।
क्या उहाँहरूको हुनु भने यो घर हाम्रो हो। हामीले चाहिँ नरे काकाहरूलाई एकदम अप्ठ्यारो पऱ्यो, बस्ने ठाउँै भएन भन्न थाले। अब यो घर चाहिँ लु बस्दै गर्नु नि त भनेर दिएको, त्यही भएर अब त खाली गरिदिनु पऱ्यो। हेर्नु ल ल ल, अब आज बिहे भएको दिन मैले नि अब यसो उसो गर्न मिलेन, तर तपाईँहरूले भोलि बिहानै यो घर खाली गरेर छोडेर जानुपर्छ।
छोरा खन्ती उठ्दै उठ्दैन त, सुत्या सुते भएर मर क्या हौ। घामले धुरी नागिसक्यो, उठ्ने कुरै गर्दैन। के गर्ने गर्ने, म त तलाउनै नसक्ने भएँ। जति भने नि लागेन यसलाई, के भन्नु। जाऊ चिया बनाएर ल्याइसकिस्? तिमी यहाँ कसरी?
कस्तो कसरी नि? हिजो बिहे गरेको बिर्सेको?
ए हो त, म त भुसुकै बिर्सेछु। अनि छोरो उठेन?
उठेको नि, अघि नै उठेको। बिहान बिहानै उठ्ने नपाइकन भदभदाइरहेको थिएँ, के के भनेको हो, कता गएको हो पनि थाहा छैन।
ए हो त है, बिर्सिने रोग छ क्या मलाई, बिर्सिहाल्छु भने। केही छैन, त्यो चोरा खन्ती त फर्केर आइहाल्छ खाने बेलामा। अहिले तिमी चाहिँ पुरै म्यावा मिष्टान्न दाल भात तरकारी मासु अचार चचाक्क लाएर बनाउँछ लु, स्वादले हान्नु पर्यो।
खायो खायो खुब मेवा र मिष्ठान्न। घरमा एक गोडो चामल त छैन, खान पर्ने मासु र भात चाहिँ ल्याएर ठिक पारिदेऊ न, बनाएर दिइहाल्छु नि। त्यही चियामा त चिनी नहालिकन दिएको छु, चिनी पनि रहेनछ घरमा।
ए चामल त हिजै सकिएको नि, त्यो केटोलाई मैले बिहानै गएर चामल ल्याएँ, म भ्याउँदिनँ भनेको थिएँ, त्यही चामल लिन गएको होला, लिएर आइहाल्छ नि। नरनाची धेर फिकर नदिएर के, जे जे तिमी चाहन्छौ नि तिम्रो अगाडि फ्याटको फ्याट आइपुग्छ ल। अनि
ए भनेपछि रासन पानीको राम्रै व्यवस्था हुन्छ, अहिले मात्रै सकिएको हो नि।
आउँछ हो। कस्तो
अनि के छ हौ नयाँ बेहुला बेहुलीको हालीचाली? खुब मस्का मस्की चलिरहेछ त। नरे काकाले ठुली कान्छीलाई बिहे गरेको भन्ने कुरो सुनेको थिएँ, साँच्चै पो हो रहेछ। हेर हेर ठुली कान्छी झल झली बोलेकी बेहुली हुँदाखेरि भाग्य त तपाईँको पनि डऱ्यो। अब तपाईँले त बुढेसकालमै भए पनि यतिको सहारा पाउनुभयो, आफ्नो त हरिबिजकै छ। अब भागीले पनि छोडेर हिँड्ला जति भइसक्यो। अब हुनेलाई जहीँ त्यहीँ नहुनेलाई कहीँ न कहीँ भने जस्तो भएको छ मलाई। अहिले आएर यो छेउवा जस्तो तपाईँहरूको माया प्रीति देखेर त यसो फोन गरौँ फोन गरौँ जस्तो पो लाग्यो आफ्नो मायालाई।
गर्न त गरेर कुरा गर्ने।
ल अब तपाईँहरू भाइसँग के कुरा गर्नु, यसो पछाडि गएर गर्छु।
सरापे सुन त,
हजुर
तँलाई एउटा कुरा भन्नु मन लागेको थियो।
ए भन्नु न।
तेरो दाइले हिजो राति आएर घर खाली गर्ने कुरा गर्दै थियो कि, अब यस्तो अवस्थामा कसरी घर खाली गर्ने तै भन् त।
ए यहाँ आएर भनिसक्यो उहाँ घरमा अब नरे काकाले ठुली कान्छीसँग बिहे गरेका छन्, मेरो घर खाली गरिदिनु भन्छु, के भन्दा रहेछन्, एकचोटि जिस्काउनु पऱ्यो भन्छु, आएर भनि पो सक्यो। त्यसले जिस्काएको हो त्यो। अब तपाईँहरूले टेन्सन लिनु पर्दैन, आनन्दले एक दुई वर्ष यही घरमा बसेर रमाइलो गर्दा हुन्छ। केही पऱ्यो भने म छु है। ल म लागेँ, आफ्नो पनि त कुरो मिलाउनु पऱ्यो नि त है। ल रमाइलो गर्नु बुढा।
ल कस्तो जिस्किएको रहेछ क्या।
अँ जिस्केको रहेछ, खै उता सर्नु। नजिस्केको भए यो घर खाली गर्नु पर्दैन थियो त। अहिले 2 वर्षको टाइम दिएको छ नि, यो 2 वर्षमा घर खाली गर्नुपट्टि लाग्ने होइन, जसरी भए पनि यो घर चाहिँ आफ्नो बनाउनुपट्टि लाग्ने हो। अब यसरी बसेर हुँदैन बुढा, काँडा हुन्छ कसरी हुन्छ कमाएर ल्याऊ।
ओहो, यो कुरा त मैले सोचेको पनि थिएन। तिमी आयो बाहर आयो, एउटा घरमा चाहिँ महिलाको कति जरुरी हुन्छ भन्ने कुरो छर्लङ्गै भयो कि मलाई। अब तिम्रो आँट तिम्रो भरोसामा मैले जे गर्नुपर्छ बुढो हड्डी खियाएर 10 नङ्ग्रा खियाएर कमाउने हो जमाउने होला। अब
ल फोन पो काटेर मर्छ त हिमालय।
ल फेरि काटी के
ए ओइ सरापे, तँलाई खोज्नलाई उहाँ घरतिर म अघि नै गएको, घरमा छैन रहेछस्। ल ठिक छ, बाटैमा भेट भयो। तँसँग एउटा अर्जेन्टी कुरा गर्नुपर्ने थियो।
लु भो यस्ता अर्जेन्टी कुरा फेरि पछि गर्लास्, तर तैँले मलाई अहिले एउटा सहयोग गर। त यहाँबाट हेमाकोमा जा। अनि के हो, सरापेले एकदम फोन गरे गरे छ अरे, तिमीले फोन काटे काटे छ अरे। सरापेलाई तुरन्त फोन गरेर नभए भेट अरे भनेर त्यति कुरो गर्दै जा।
ए जान्न म त।
तँ फेरि यस्तै गरिस् भने मैले के गर्छु थाहा छैन तँलाई।
थाहा छ थाहा छ, ल ल ल म जान्छु। ल ल ल ल, जतिखेर पनि धम्का छ।
त्यति गरेर भने जा है, जसरी पनि नि फेरि क्या।
ल ल ल।
दाइ ए भात खानलाई हात धुँदै हो, साइडमै आइपुगेछु। मलाई यहाँ भोक लगाएर मर्नै लागिसक्यो भने लु भात पछि त खाइहालौँ।
साह्रै भन्न हुन्छु म। कस्तो भात पस्किने, भात पस्किकन खाइसकेँ मैले।
खाइसकेँ रे अनि के भएको त?
अँ
हिजो अस्ति त म नभइकन मलाई अहिलेतिर नराखिदिएर खाँदै थिइन्छ, आज त खाइसक्यो भन्छ, मलाई पस्किँदैन त लु। अब
के को पस्किने? मैले तेरो लागि भात पकाए भए पो पस्किनु। मैले त मेरो लागि पकाएको थिएँ, मैले खाइसकेँ। अब तेरो लागि तँ आफै पका आफै खा।
दाइ नजिस्किन भने अब तैँले मलाई नराखिकन खान सक्छस्, मलाई थाहा छैन।
ल हेर्न, भने पत्याउँदैन। मैले पकाइकन खाइसकेँ, तेरो लागि पकाएको छैन भन्दैछु त झन्। अब हेर्के त म अरू कुरा जान्दिनँ। यो सधैँभरि चाहिँ मैले काम गरेर मैले कमाएर मात्रै चाहिँ तँलाई र मलाई खान नपुग्ने भयो। त्यही भएर अब मैले पकाउने, मैले खाने, मैले कमाउने, अब सिधै अरू कुरा
ए तैँले कमाइस्, मैले कमाइनँ, म आवारा भएर हिँडेँ, तैँले कमाएको सम्पत्तिमा मैले रजाइ गरेँ, तैँले कमाएको सम्पत्ति मैले खाएँ भने तैँले डाहा गरेर हिँड्छ।
हो। भएकै कुरा त हो नि। काम गर्नु पर्ने खालि त्यो केटीहरूको पछाडि पछाडि लाएर हिँडिरहन्छ जति बेला नि। अनि
ए ठिक छ ठिक छ, मैले पनि मेरो आफ्नो दाइ छ, दाइ भएपछि मैले काम किन गर्नु पर्यो भनेर मैले नगरे हो। ए ठ्याउके तँलाई म देखाउँछु, तँलाई म देखाउँछु, म पनि काम गरेर देखाउँछु, तँलाई म पनि आफै कमाएर खान सक्ने हुन्छु, म आफ्नो खुट्टामा आफै उभिन्छु, तँलाई देखाउँछु। ए भाइ जा, म के भन्नु यसलाई मैले, म तँलाई देखाउँछु।
सरे भन्न हुन्छु म, गर्न त गर भने कस्तो केटो होला भने। काम गर भन्दा गर्दिनँ भन्छ, अनि भात खान दिन्न, यसो उसो भनेपछि काम गर्छु यसो गर्छु भनेर फन्काइदिन्छ। यसो गर।
यो ठेउकेले पनि अति नै हेप्न थाल्यो, यो पनि भाइ हो भन्ने कुरो समेत बिर्सिन थालिसक्यो। यसको अघिल्तिर एउटा काम गरेर राम्रो पैसा कमाएर देखाउँछु, म पनि त्यतिको मान्छे। बरु त्यो उप कहाँ छ, त्यसले हेमालाई भेटेको भेटेन, सुशील केरेले फोन पो गर्नु पर्यो त्यसलाई।
जिन्दगी चलट जल्या छ। ए हेमा, पर्ख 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 त।
के हो?
त्यो सरापेको फोन किन नउठाएको रे? मोबाइल साइलेन्टमा छ क्या टिकट एसेस पारेर?
किन उठाउने हो त्यसको फोन? मैले
हेत्तेरिका, एकचोटि उठाउँदाखेरि के फरक पर्छ र, उठाइदिए भइगयो नि। एकचोटि भेट्न जाऊ रे।
भेट्दिनँ, म भेट्नु परेको छैन मैले त्यसलाई।
हेत्तेरिका, एकचोटि भेटिदेऊ नि त, भेटिदेऊ गएर एकदम अर्जेन्ट छ अरे क्या, टिकट एसेस पारेर एकचोटि भेट्दैमा के बिग्रिन्छ र?
नकर त, चिन्दिनँ म सरापेलाई। तँलाई के को खसखस?
कसको फोन आयो? सरापे। ए हेमा, ए हेमा, ए हेमा, पर्ख्यौ न भने पर्ख्यौ। हेत्तेरिका, यहाँ सरापेले फोन गरेछ क्या, एकचोटि कुरा गरिदेऊ न, नत्र मलाई त्यसले मार्छ टिकट एसेस पारेर।
गर्दिनँ मैले कुरा।
प्लिज क्या प्लिज, एकचोटि कुरा गरिदेऊ न एकचोटि।
खैले। हेलो,
हेमा तिमी बोलेको? हेमा तिमीले मेरो फोन किन नउठाएको भन त, किन काटेको? म तिमीसँग भेटेर छ नि सबै कुराहरू भन्छु, म तिमीलाई केही ढाड्दिनँ, प्लिज मलाई एकचोटि भेट त।
किन भेट्ने हो तँलाई? भेट्नु परेको छैन।
हेमा मलाई तिमीसँग भेट्नु एकदमै जरुरी छ, म बरु तिम्रो पाउ पर्छु, तिम्रो खुट्टा ढोक्छु, तिमीले जे जे भन्छौ म त्यो सबै कुराहरू मान्छु, प्लिज मलाई एकचोटि भेट त।
ल ल, तैँले अति गरिस् र भेट्न खोजेको मात्र हो, तर 5 मिनट भन्दा बस्दिनँ नि फेरि।
हुन्छ, बरु 5 मिनट होइन 2 मिनटको लागि भए पनि हुन्छ, मसँग भेट। म त्यो चौबाटोको त्यो ठुटो छ नि, त्यही ठुटोमा बसिरहेको हुन्छु ल।
ल भयो होला नि अब त, कहीँ नभएको जिउ सिल्किरो।
Thank you thank you. यति गरिसकेपछि त सरापेले मलाई कुट्दैन होला नि टिकट एसेस पारेर।
ओहो विजय दाजी, खै ठुली गरी हात ल्याउनुहोस्।
ओ गुले तँ पो, ल बस बस।
के भन्न आइस त कुले, अचानक आइस त मेरो घर आज?
अब के हुनु र विजय दाजी, हजुर पनि ऐचाल गाउँमा देखा पर्नै छोडिहाल्नुभयो, आउनु भएको छ गरे भन्ने कुरो थाहा पाएर यसो एक दुईवटा कुराकानी पनि गरिहालौँ, भेटघाट पनि गरौँ र एउटा सहयोग मागौँ भनेर आएको नि हजुर।
ए खरानी, के समस्या पर्यो भन्न मलाई, मैले सक्ने रहेछु भने म हल गरिदिउँला।
अब कुरा के छ भने नि दाजी, त्यो हाम्रो खन्टे छैन हो, त्यो खन्टे दिनभरि घरमा बस्नै छोड्यो भने कहाँ जान्छ कहाँ जान्छ कहीँ त्यसको निसो पत्तै छैन। साँझ आयो भने खाना खाने बेला टप्लक्कै आइपुग्छ, भिनाजु भन्छ, रुपियाँका धाक मात्रै लाउँछ, कहाँबाट कमाउँछ के गर्छ मकन त केही निसो पत्तै छैन। लौ न दाजी, यसो पत्ता लगाइदिनु पर्यो, त्यही भएर आएको।
ल हेर न यो खरानीका कुरा, अब तेरो सालो कहाँ जान्छ, के गर्छ, कोसँग हिँड्छ, कोसँग सुत्छ, कोसँग उठ्छ, मलाई थाहा हुन्छ त मरा? म तेरो सालोको गोठालो हो त?
त्यसो नभन्नु न दाजी, म त सोझो मान्छ, त्यो खन्टेले मकन हेपेको हेपै गर्छ। लौ न दाजी, हजुर त यो गाउँभरिकै अगुवा मान्छ, जातिबेती ठुला मान्छ, टाठा मान्छ, बाठा मान्छ, धेरै कुराहरू थाहा थिति पाउनु भएको छ। त्यही भइकन तपाईँले यसो चाहनुभयो भने त पत्ता लगाउन सकिहाल्नुहुन्छ नि। लौ न दाजी, यति सहयोग गर्नु पर्यो, म हातै जोडेँ हजुरलाई।
ल ठिकै छ, तैँले भनिहालिस्, म बुझ्ने प्रयास गरौँला। होइन यो कुले फेरि अर्को माग्ने आएछ। होइन आजकल त माग्नेको सङ्ख्या कति बढ्या हो। हुन त नबढोस् पनि कसरी, देश बनाउँछु भन्ने नेताहरूले देश नै माग्ने बनाइसके। अब नेताहरू आफै माग्ने, जनता पनि माग्ने, नेता विदेशमा गएर माग्ने, जनता मेरो घरमा आएर माग्ने। ए छैन।
राम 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 राम, त्यस्तो नभन्नु न विजय दाजी। यो माग्ने त हेर्दै कस्तो माया लाग्दो छ। यो माग्ने त दिनको एक फेरा मेरो घरमा आइकन मागिरहन्छ, यो आएन भने त मकन के नपुग्या के नपुग्या जस्तो भइरहन्छ। त्यही भएर माग्नेलाई झर्की फर्की होइन विजय दाजी, केही न केही दिएरै पठाउनु पर्छ। पक पक बाबु, म तक्न यही 10 रुपियाँ छ, ल यही लगिन जा आज।
के ए छैन छैन, मसँग पैसा जा, ए जा उता। यस्ता माग्ने जा न जा, छैन बाबा, तेरी के तालका माग्ने।
अलिअलि दिएर पठाएको भए पनि भइहाल्थ्यो विजय दाजी, तैपनि ठिकै छ। तर मेरो खन्टे छ नि विजय दाजी, कहीँ न कहीँ पत्ता लाग्छ कि त्यति पहल गरिदिनु पर्यो विजय दाजी हजुरले।
ल ल त्यो चाहिँ म गरिदिउँला, त्यस्तै हो। ल त ढुक्क भएर बसोस्, म कोसिस गरौँला है।
हुन्छ त दाजी, खै एक फेरा फेरि ठुली गरौँ।
ल ल जा, ल बिस्तारै जा। के गर्ने यस्ता माग्नेले म सहरमै चेतिसकेको छु, अब गाउँमा पनि माग्नेको ताती छ। अब त्यसै पग्लिन्छु म माग्ने देखेर।
खोइ त आउँदैन त, पट्टाइ लगाइसक्यो मलाई। माया त छ के यसलाई, लुम्रुङ लुम्रुङ परेर आइहाल्यो नि।
सरापे
ल सरापेले यहीँ भेट्न आइज भन्थ्यो त, अहिलेसम्म आएको छैन त, कहाँ मरेछ यो? अब एकछिन त बस्नै पर्यो नि, भेट्ने भनेर मर्नै खोजेको थियो।
के गर्छ?
यहाँ बस, यता सुन न, यहाँ सुन, यहाँ म ए तेरो मिठो यसरी नरिसाउ न।
ए छोड मलाई, किन ए नछु मलाई।
अब यहाँ सुन त, म तिमीलाई भेट्न आउनेवालै थिएँ, अब संयोगले यहाँ बाटैमा भेट भयो त मैले के बिराएँ लु भन त, यसरी नरिसाउ न।
तैँले मलाई कति टेन्सन दिएको छस् भन्ने कुरा मलाई मात्रै थाहा छ।
मिठो, मेरो कुरा बुझ न, मेरो परिस्थिति नै त्यस्तै थियो। अब म जानी जानी तिम्रो बेइज्जत गर्न खोज्छु होला त, मेरो मनले मान्छ होला त त्यस्तो कुरो? हेर, यो सबै कुरा परिस्थितिले गर्दा भएको।
तेरो केही कुरा सुन्नु नि परेको छैन, तँसँग जानु नि परेको छैन, जान्छु म घर।
नजाउ न, हेर म तिमीलाई कस्तो माया गर्छु।
अँ गरिस् तैँले मलाई माया, मैले मात्र होइन सारा गाउँलेले पनि देखिसक्यो तेरो माया।
तिमी यसरी रिसाएको रिसाइ गरेर मेरो कुरो सुन्दिनौ, मलाई बुझ्दिनौ भने म कहाँ गएर कसरी कुन अवस्थामा मर्छु मलाई नै थाहा छैन। त्यति मात्र होइन, तिमीले मेरो कुरो सुनेनौ भने नि, मेरो कुरो बुझेनौ भने नि, तिम्रै अघितिर रुखमा म लन्द्र्याङ्ग लौको झुन्डे जस्तो झुन्डेर मरिदिन्छु।
ल ल भो, के हो तेरो परिस्थिति सुना।
ए ठिक छ, यता हेर्नु त, एकचोटि हाँस्यौ नि त।
नाटक पारे हेर्न, हाँस्दिनँ म। के हो कुरा सुना, नत्र म हिँडिदिन्छु नि फेरि।
खासमा कुरो के भने नि, म तिम्रो घरमा तिम्रो हात
सरापे,
ए भगवान्, के आइला मलाई यो। एमा यहाँ यसो सल्लाह थियो, सल्लाह गरिरहेको हामी हो होइन त, सल्लाह गरेर त हामी।
तैँले मलाई भेट्न आइज कि आइज भनेर त चाहिँ मिठुसँग लठारेर बस्ने।
मेरो परिस्थिति नै त्यस्तै थियो, त्यति कुरा त बुझ्यौ।
देखे तेरो परिस्थिति, म भेट्न आउँदिन भन्दा करलाईलाई भेट्न बोलाउने, तिमी भेट्न आइनौ भने म झुन्नेर मर्छु, मेरो अनुहार देख्न पाउँदिनौ भन्ने। भेट्न आउँदा चाहिँ त मिठुसँग लठारेर बस्ने। आजदेखि तेरो अनुहार पनि हेर्नु छैन।
हेमा, हेमा, हेमा त गयो है। मिठो, खासमा कुरो के हो भने नि, म तिमीलाई परास्त पार्छु ल। ए म यस्तो परिस्थितिमा रुमल्ली नि, अहिलेको मेरो परिस्थिति नै यस्तै थियो क्या।
ए भनेपछि तेरो परिस्थिति यो पो हो?
यो पनि हो, अरू अरू पनि धेरै छ परिस्थिति। यसरी आवेशमा नआउ न, आऊ त यहाँ बसेर यसो सरसल्लाह गरौँ, गफ गरौँ, म सबै कुरा भन्छु तिमीलाई।
त्यो हेमाको लागि त मसँग टिका लाउँदा लाउँदै छोडेर हिँडाएनस्।
त्यस्तो होइन, त्यस्तो होइन।
हेर सरापे, तेरो परिस्थिति मैले सबै बुझिसकेँ। आइन्दादेखि मेरो अगाडि तेरो च्यातेको थुतुनो नदेखा।
ए बाबा, होइन म त बाटोमा राखेर मादल हुँ क्या हो, जो पनि आउँछ बजारमा मात्रै जान्छ त मलाई त।
विजय दाजी, केही पत्ता लाग्यो त त्यो मेरो सालो खन्डेको बारेमा?
ए तेरो सालोको बारेमा अब छिटो पत्ता लाग्छ, तैँले केही टेन्सन लिनु पर्दैन, म छु, छिटो पत्ता लाग्छ।
हजुर।
अब
ए त आइस बाबु, ल ठिक छ। ए भान्जी, यो माग्ने आयो, भित्र गइकन 10-20 रुपियाँ कति हुन्छ ल्याइकन यो माग्नेलाई देऊ त, जाऊ।
अँ माग्ने ल आइज, यता बस, यहाँ बस न, ल यहाँ बस, ल बस, यहाँ आरामले बस।
बस बस, अलि सोझो गरी बस, यो सबै बाङ्गे आउँछ क्या र।
अनि बोल्न सक्दैनस्? जिउ छैन?
ओए ल बस भान्जी यता।
तेरो नाम के हो? नाम के हो भने?
हत्तेरी, यसरी नहान्नु न विजय दाजी, किन हान्नु भयो यो बिचरालाई?
चुप लगाएर बस त खरानी। तैँले सालो खोजे होइन, तेरो सालो यही हो, यही हो तेरो सालो। देखिस्? म अस्ति रिटेकोमा गएको थिएँ।
ए तेरी, अस्ति भर्खर मागेर गएको होइन, फेरि आएछ यो।
ल यो माग्ने त यहाँ पो आएर बसिरहेको छ।
त्यो भने नि तेरी पाप नबोका न पाप नबोका। ए कस्तो हैरान खेलाउँछ भने नि माग्नेहरूले पनि। छैन।
ए पैसा छैन तिमीलाई बुढा? पैसा नभए पनि बुढा तिम्रा जुत्ता त छन्, 500मा बेचेर घन्टा खलास पार्छु।
हो। अनि त्यसपछि मलाई थाहा भयो यो तेरो सालो खन्टे भनेर। यो माग्नेको भेषमा गाउँभरिको सामान चोरेर हिँडेको छ भन्ने कुरा मलाई थाहा भयो। ए अहिले पनि झोला बोकेर हिँडेको छ, झोला चेक गर्दा केही न केही चोरेको सामान यो झोलामा बोके आउनुपर्छ यसले।
खै त के छ यसमा?
ल हेर, नयाँ जुत्ता छ, कसको जुत्ता चोरेर ल्याएको यसले? ए खन्टे, ल भन त, तैँले यस्तो यो माग्नेको भेषमा यो चोरी गर्ने काम किन गर्दै हिँडिरहेछस् भन त?
अब किन गर्नु विजय दाजी, मेरो एकजना साथीलाई लौ न म त बेरोजगार भएँ, के रोजगारी खोजिदिनु पर्यो भनेर भनेको, तँलाई गाउँ गाउँमा सिंहदरबार आएको छ, जा वडा कार्यालय भनेर पठायो। वडा कार्यालय गएँ, वडा अध्यक्षज्यू लौ न म त बेरोजगार भएँ, के रोजगार बनाइदिनु पर्यो मलाई भनेर भनेको। रोजगारी त यस्तै हो बाबु, यो सिफारिस बनाइदिएको छु, यो सिफारिस लिएर जाने घर घर अनि माग्ने भन्यो। हे प्रभु, माग्न पनि कहाँ सजिलो छ र विजय दाजी, लौ न दिनु पर्यो हजुर भनेपछि हात गोडा छन् कमाएर खाने, माग्ने हो भनेर उल्टै थर्काउँछन्। अनि यसो यताउता हेर जुत्ता भाँडा त्यही उठायो हिँड्यो। अहिले त मेरो त रोजगारै यही छ दाजी।
ओ खन्टे, मैले तँलाई खाना लाउन दिएको थिइनँ र किन गरिस् यस्तो अल अल काम?
अझ के भन्यो, जहिले पनि काम गर्दैन, सबैले पैसा कमाए, तैँले के गरिस् भनेर दुनियाँको अगाडि मेरो बेइज्जत गर्यौ। अनि वडा कार्यालयमा गएर लौ न रोजगार दिनु पर्यो भने अब यस्तो रोजगार दिए, जे दिए त्यही गरे।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। भद्रगोल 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 भद्रगोल।
We are here for yours. Prabhu Bank, a reason for your success.
भद्रगोल।